हिजो मात्रै एसईई 2082 को नतिजा प्रकाशन भएको छ र तपाईले आफ्नो ग्रेड सिट सहित कसरी मार्क्स हेर्न सक्नुहुन्छ भिडियोमा सिकाउनेछु, अन्तिमसम्म हेर्नुहोला। त्यसको लागि आफ्नो मोबाइलको सर्च बार अथवा गुगल क्रोम सर्च बारमा गएर तपाईहरुले www.sce.ntc.np type गरेर चाहिँ तपाईले त्यहाँनिर सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईको यस्तो इन्टरफेस देखाउँछ, यहाँ एसईई रिजल्ट भनेर त्यसमा क्लिक गर्नुहोला र त्यहाँनिर तपाईले होम पेजमा देख्नुहुनेछ। यहाँनिर चाहिँ तपाईले एसईई रिजल्ट 2082 त्यहाँ सिम्बल नम्बर राख्नु भनेको छ। त्यहाँनिर तपाईले आफ्नो सिम्बल नम्बर राखेर तपाईले त्यहाँनिर सर्च रिजल्टमा क्लिक गर्नुभयो भने तपाईले कति जिपिए ल्याउनु भयो सजिलैसँग तपाईले आफ्नो जिपिए चाहिँ ओभरअल जिपिए यहाँनिर तपाईले देख्न सक्नुहुनेछ आफ्नो सिम्बल नम्बर अनुसार, जस्तो तपाईले स्क्रिनमा देखिरहनु भएको छ। र तपाईले अब आफ्नो मार्कसिट सहित कम्प्लिटली हेर्न चाहनुहुन्छ भने त्यही साइडमा तपाईले मार्कसिट भन्ने अप्सन देख्नुहुनेछ। सो मार्कसिट यहाँ देखिरहनु भएको छ, ग्रेड सिट, त्यसमा क्लिक गर्नुहोला र तपाईले यहाँनिर आफ्नो सिम्बल नम्बर, त्यस्तै गरी तपाईले आफ्नो जन्ममिति र तपाईले त्यहाँनिर स्क्रिनमा देखाएको क्याप्चा टाइप गर्नुपर्ने हुन्छ। जस्ट आफ्नो सबै डिटेलहरू भर्नुहोला सजिलैसँग र त्यहाँनिर देखाएको क्याप्चा चाहिँ क्यापिटल स्मल जे छ एज it is तपाईँले भर्नुपर्ने हुन्छ। सबै कुराहरू कम्प्लिटली भर्नुहोला र त्यति भएर तपाईँले सर्च रिजल्टमा क्लिक गरिसकेपछि अन the screen तपाईँले आफ्नो ग्रेड सिट चाहिँ पाउनुहुनेछ, यहाँ देखिरहनु भएको छ। सो यसरी तपाईँले सजिलैसँग आफ्नो ग्रेड सिट हेर्न सक्नुहुनेछ। र भिडियो मन पर्यो भने भिडियोलाई लाइक तथा सेयर गर्नुहोला। यी र यस्तै महत्त्वपूर्ण भिडियोको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। Thank you.